दर्शकवृन्द नमस्कार। आज तपाईलाई केही विशेष कुराको जानकारी दिनेछु। हेटौडादेखि चितवनसम्म आएको एकजना बुहारी भइसकेपछि उनलाई धेरै स्वतन्त्रता दियो। उनलाई अस्ट्रेलियासम्म पढ्न पनि पठाइयो, तर उनले आफ्नै ससुरासँग फरक किसिमको नाटक गरिन्, आफ्नै श्रीमानसँग फरक किसिमको नाटक गरिन्। यसरी घरका सबैजनाहरूसँग फरक फरक किसिमको नाटक गरेर उनले 50 लाख रुपैयाँसम्म जपत गरिन्। त्यसको बदलामा उनले के गरिन् त? दर्शकवृन्द, आफ्नै श्रीमान, अत्याधिक माया गर्ने श्रीमानलाई मर्न बाध्य पार्ने आज हामी रन्जना मैनालीको विषयमा कुराकानी गरिरहेका छौँ। उनको फेसबुकमा के के छ तपाईलाई ती सबै देखाउनेछु र केही लुकेका छुटेका कुराहरू पनि तपाईलाई जानकारी गराउँछु। भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। दर्शकवृन्द, तपाईलाई जानकारी गराउन चाहन्छु, आफ्नो श्रीमानसँग नबोल्ने रन्जना जब उनलाई पैसाको खाँचो पर्थ्यो त्यति बेला 3 महिना अगाडिदेखि नै उनले आफ्नो बोलीलाई सुधार्ने, राम्रो व्यवहार गर्ने गर्थिन्। त्यसपछि पैसा पाउने बित्तिकै फेरि उनको बानी त्यही पुरानै शैलीमा चलि नै रहन्थ्यो। यसबाट के स्पष्ट हुन्छ भने रन्जनाले रविसँग पैसाको लागि माया प्रेम गरेकी थिइन्, बिहे गरेकी थिइन्। दर्शकवृन्द, उनलाई प्रहरीले समात्यो र 1 लाख धरौटीमा फेरि उनलाई छोडिएको छ। दर्शकवृन्द, म तपाईलाई छोटकरीमा रन्जनाको फेसबुक वाल तपाईलाई देखाउनेछु। आखिर उनले कस्तो कस्तो हरकत गर्दै रहेछन्, उनको फेसबुकमा के के छ ती सबै कुरा तपाईलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रन्जनाको फेसबुक प्रोफाइल तपाईले देख्न सक्नुहुन्छ। रन्जना मैनालि यहाँ लेखिएको छ र उनको केही फोटोहरू छ यता र फेसबुक लाइभ। त्यस्तै अर्को फेसबुक लाइभ पनि रहेको छ। रन्जना मैनालीको तपाईले देख्न सक्नुहुन्छ यो फेसबुक लाइभ।
खुद त सेल्फी के अरे माथि आउने कुन चाहिँ हो?
त्यस्तै फोटो पनि पोस्ट भएको छ। तपाईलाई यी फोटोहरू देखाउँछु, हेर्नुहोला। यो पनि रन्जना मैनालीकै फोटो तपाईले देख्न सक्नुहुन्छ। रबि यहाँ छन्। नोभेम्बर 20 मा पोस्ट भएको यो फोटो। यो पनि रन्जनाकै हो। यो रन्जनाको फेसबुक लाइभ अस्ट्रेलियामा भएको बेला
Yeah, Maijo.
2 महिना अगाडिको।
Baby, उता। This side out.
रबिको भान्जा भान्जी यो ठाउँमा खेलिरहेको अवस्था छ। रन्जनाको फेसबुक लाइभ हेरिरहेका छौँ अहिले।
अस्ट्रेलियामा हुँदाखेरि रन्जनाले लिएको फेसबुक लाइभ अस्ट्रेलियाको केही भ्यूहरू तपाईले देखिरहनु भएको छ। बसमा भएको बेला लिएको यो फेसबुक लाइभ।
70 लेखान देखा न।
रन्जनाको favourite photo.
Can you ask that guy to fix it? He will fix it.
रन्जना मैनालीले लिएको फेसबुक लाइभ अस्ट्रेलियाको रबिको भान्जा भान्जी तपाईले देख्न सक्नुहुन्छ। केही फोटोहरू पनि पोस्ट भएको छ, सायद दसैँको होला। रबिको दिदी र भान्जाहरू, त्यस्तै रन्जना मैनालि पनि धोगेको तपाईले देख्न सक्नुहुन्छ। यो रन्जनाको फोटो।
Happy birthday. Happy birthday to you. Happy birthday.
धेरै लाइभहरू छ फेसबुकमा हेर्दाखेरि उनको फोटोहरू छ। यो पनि अस्ट्रेलियाको हो। रन्जनाको फोटो, बिचमा रन्जना मैनालि, यो पनि अस्ट्रेलियाकै फोटो हो। निलो सारीमा तपाईले देखिसक्नुभयो रन्जना मैनालीलाई। धेरैभन्दा धेरै मेहनत गरेर घर जग्गा बैंकमा धरौती गरेर घर परिवारले बुहारीलाई उच्च शिक्षाको लागि अस्ट्रेलिया पठाए, तर आफ्नै बुहारी यस्तो अभिशाप बनेको तपाईले देख्न सक्नुहुन्छ। फेसबुक लाइभमा उनले धेरै मोज मस्ती गरेको तपाईले देख्न सक्नुहुन्छ। यी सबै फेसबुक लाइभहरू अस्ट्रेलियाबाट गरिएको थियो। रन्जना 1 लाख धरौतीमा हिरासतबाट छुटकारा पाइसकेकी छिन् र लगत्तै फेरि अस्ट्रेलिया जाने कुरा बाहिर आएको छ। रन्जनाको परिवारले न्याय पाए, तर जो मृतक छ रबिको परिवारले कुनै पनि न्याय पाएको छैन। यसको निकै विरोध चलिरहेको छ। यो घटनाको विषयलाई सरसर्ती हेर्दा यसमा गल्ती रन्जनाकै छ। उनले आफ्नो श्रीमानलाई मर्न बाध्य तुल्याएको कुरा बाहिरिएको छ। हामी सबैले सोच्ने गर्थ्यौँ नेपालमा कानुन छ, तर यो घटनाले कानुन मरिसकेको छ भन्ने कुरा हामी सबैलाई भान भएको छ। रन्जना 1 लाख धरौतीमा छुटिसकेकी छिन्। सबै एभिडेन्सहरू प्राप्त भइसक्दा पनि किन यसमाथि पुरा एक्सनहरू लिएको छैन? यो छानबिनको विषय हो। आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई छुन खोज्दा बलात्कारको केस लाउँछु भन्न मिल्ने, तर त्यही आइमाईले आफ्नै पुरुषलाई यसरी तडपाई तडपाई मारेको कुरा बाहिर आउँदा पनि प्रशासन चुप्प रहनु तपाईँको विचारमा कमेन्ट गरेर नछुटाउनुहोला।